हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। आज पनि हामी सधैँ झैँ भिडियोको सुरुवात चाहिँ एउटा प्रेरणादायी विचारबाट गर्नेछौँ। अनि त्यसपछि चाहिँ मैले हिजो पढेको कुराहरूको बारेमा चर्चा गर्नेछौँ। अनि त्यसपछि मेरो आज रुटिन चाहिँ के के छ त त्यसको बारेमा कुरा गर्नेछौँ। अब ढिला नगरी भिडियोतर्फ अगाडि बढाउँ होला। अनि आजको हाम्रो प्रेरणादायी विचार चाहिँ यस प्रकार रहेको छ। हामी अहिले जुन अवस्थामा छौँ र अनि भविष्यमा चाहिँ कुन अवस्थामा हुनेछ त, त्यसको चाहिँ एउटै मात्र जिम्मेवार व्यक्ति चाहिँ हामी हो अरे क्या। किन भन्दाखेरिमा चाहिँ हामी अहिले जुन अवस्थामा छौँ नि त्यो अवस्था भनेको चाहिँ हामीले जस पास्टमा चाहिँ के भन्छ भने विगतमा चाहिँ लिएको निर्णयहरूको परिणाम हो नि त अहिले। अब सायद हामी अहिले यदि नराम्रो अवस्थामा छ भने चाहिँ अब हुनसक्छ हामीले चाहिँ अब के भन्छ अरे पास्टमा चाहिँ केही नराम्रो निर्णयहरू ल्याएको थियो होला, अब राम्रो अवस्थामा छ भने चाहिँ केही राम्रो निर्णयहरू ल्याएको थियो होला, जसको कारण चाहिँ आज हामी चाहिँ यो अवस्थामा छ नि त। त्यही भएर चाहिँ अब हामी राम्रो अवस्थामा भए पनि नराम्रो अवस्थामा भए पनि यसको जे होस् जिम्मेवार व्यक्ति भनेको अरू कुनै कोही होइन क्या, बस हामीले लिएको निर्णयहरूको कारण नै हामी आज यो अवस्थामा छौँ। अनि फेरि जे होस् अब जुन भविष्यमा यदि तपाईँ सफल हुनुहुन्छ भने पनि, यदि असफल हुनुहुन्छ भने पनि त्यसको जिम्मेवार व्यक्ति चाहिँ तपाईँ आफै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ अब अरूले आएर त अब हाम्रो लागि गरिदिने पनि होइन, अनि हाम्रो लागि सोचिदिने पनि होइन नि त। सोच्ने पनि हामी आफैले हो, गर्ने पनि हामी आफैले हो। त्यही भएर अब जे होस् अब भविष्यमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ जे होस् अहिले हामीले लिने निर्णयबाट चाहिँ फरक पार्छ क्या अरे। जस्तो कि अब वर्तमानलाई चाहिँ पास्टले प्रभाव पार्ने भयो, फ्युचरलाई चाहिँ वर्तमानले प्रभाव पार्ने भयो। त्यही भएर अब पास्ट त हामी बदल्न सक्दैन क्या अरे, त्यो त बिति भ्यायो। तर जे होस् भविष्यलाई चाहिँ बदल्न सकिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब भविष्य त अब हामीले अहिले गरेको कामहरूले चेन्ज हुने कुरा भएर चाहिँ सायद अहिले यदि सक्सेस हुन चाहन्छ भने चाहिँ अब सायद अब अहिले चाहिँ राम्रो निर्णयहरू सोच विचार गरेर लिँदै गयो भने चाहिँ सायद राम्रै परिणाम आउँछ। किनकि राम्रो निर्णयको परिणाम पनि राम्रै हुन्छ नि त। त्यही भएर यदि तपाईँ पनि यदि भविष्यमा केही बन्ने सोच्छ भने चाहिँ अहिलेबाट चाहिँ जे होस् त्यो भविष्यमा त्यो हुनको लागि चाहिँ अहिले चाहिँ मलाई चाहिँ के के गर्न जरुरी छ त, त्यो जरुरी चिजहरू चाहिँ अब अहिले नै गर्दै गयो भने चाहिँ सायद 10 वर्षपछि जस्तै 20 वर्षपछि हामीले चाहेको र हामीले सोचेको हामी हुनसक्छ। त्यही भएर चाहिँ भविष्यलाई चाहिँ अब वर्तमानले प्रभाव पार्ने भएर चाहिँ त्यो वर्तमान चाहिँ अलिकति राम्रो बनाउनु पऱ्यो भनौँ न। अब चाहिँ मेरो पढाइको बारेमा कुरा गरौँ होला क्या अरे। मैले हिजो चाहिँ कति फर्स्ट सुरुमा चाहिँ हाम्रो चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास छ क्या अरे। त्यसमा चाहिँ हामीले पहिला ए भएको थियो, अब हिजोबाट चाहिँ बी सुरु भएको थियो क्या अरे। त्यसमा चाहिँ हामीलाई चाहिँ के भन्छ अरे मार्केटिङको बारेमा पढाएको थियो क्या अरे। मार्केटिङ भनेको चाहिँ जो कस्टमरको आवश्यकतालाई बुझेर त्यो आवश्यकतालाई चाहिँ पुरा गर्न सक्ने वस्तु अथवा सेवाहरू चाहिँ उत्पादन गरेर चाहिँ त्यो कस्टमरसम्म चाहिँ पुर्याउने एउटा प्रक्रिया हो मार्केटिङ भनेको चाहिँ। अनि फेरि त्यसपछि जो मार्केटिङले चाहिँ जस अब कुनै वस्तु सेवाहरू मात्रै उत्पादन गर्नलाई मात्र के भन्छ भने बिक्री गर्नु मात्र नभएर चाहिँ त्यस कस्टमरको चाहिँ जस अब आवश्यकताहरू चाहिँ के छ त त्योहरू चाहिँ पत्ता लगाउने। अनि कस्टमरले चाहिँ अनि फेरि जस कतिमा चाहिँ त्यो वस्तुहरू चाहिँ किन्न सक्छ भने चाहिँ त्यस अनि उपयुक्त मूल्य निर्धारण गर्ने अनि कस्टमरले चाहिँ जस चाहेको बेलामा चाहिँ पाउन सक्ने गरी चाहिँ अब चाहिँ मिलाउने भनौँ न, त्यसरी मिलाउने एउटा प्रक्रिया त्यस्तै त्यस्तै केही थियो कि अरे। अनि हामीले त्यसमा फेरि मार्केटिङको चाहिँ अब के भन्छ भने अब काम चाहिँ के हो भन्दाखेरिमा चाहिँ जस कस्टमरको चाहिँ अब आवश्यकता पत्ता लगाउने, अब मौसम अनुसार अनि समयअनुसार चाहिँ कस्टमरको चाहिँ आवश्यकता चाहिँ चेन्ज हुँदै जाने भएर चाहिँ यस हालको अवस्थामा चाहिँ कस्टमर चाहिँ अब कस्तो वस्तु अनि कस्तो सेवाहरू चाहिँ चाहन्छ भनेर चाहिँ मार्केटिङमा चाहिँ त्योहरू चाहिँ पत्ता लगाउनु पऱ्यो। अनि त्यही त्यस कस्टमरको आवश्यकताको आधारमा चाहिँ वस्तु र सेवाहरू चाहिँ उत्पादन गर्ने। अनि फेरि त्यो उत्पादन गरेको वस्तु र सेवाहरूलाई चाहिँ त्यो सानो कस्टमरसम्म चाहिँ चिनाउनको लागि चाहिँ अब त्यो के भन्छ अरे, हाम्रो त्यो वस्तु र सेवाहरूको चाहिँ विशेषताहरूको बारेमा चाहिँ कस्टमरलाई थाहा दिनु पऱ्यो नि त। अब थाहा नै नभएपछि त कस्टमरले किन्दैन क्यारे। यस मार्केटिङ काम भनेको चाहिँ कस्टमरको आवश्यकता पत्ता लगाउने, त्यो आवश्यकता पुरा गर्न चाहिँ वस्तु र सेवाहरू उत्पादन गर्ने। अनि त्यसपछि चाहिँ फेरि उत्पादन गरेको वस्तुको बारेमा चाहिँ कस्टमरसम्म चाहिँ चिनाउने, त्यो चाहिँ मार्केटिङको काम हो। अनि फेरि मार्केटिङ अनि फेरि के भन्छ अरे, सेल्सको बारेमा चाहिँ फरक परेको क्या अरे। यो मार्केटिङ भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ यो भनेको चाहिँ के भन्छ अरे, वस्तुहरू बिक्री गर्ने मात्र नभएर चाहिँ अब यसले चाहिँ कस्टमरको आवश्यकतालाई, कस्टमर चाहिँ आवश्यकतामा केन्द्रित भएर चाहिँ काम गर्छ भने सेल्स भनेको चाहिँ सेल्स भनेको खास मार्केटिङको एउटा भाग मात्र हो क्या अरे। त्यही भएर यसले चाहिँ कसरी चाहिँ अब वस्तुहरूलाई चाहिँ बेच्ने त त्यो मात्र सोच्छ। अनि त्यस्तै त्यति नै होला क्या हो रे, त्यस्तो त्यस्तो लाग्छ क्या अरे। अनि फेरि अरू के भइरहेको थियो हामीलाई फेरि, अरू त यादै भएन हौ, बिर्सेछ क्या हो रे क्या फेरि। अनि फेरि त्यसपछि सेकेन्ड पिरियडमा चाहिँ हाम्रो के थियो भन्दाखेरिमा चाहिँ एकाउन्टिङ थियो क्या अरे। एकाउन्टिङमा चाहिँ हामीले के भन्छ अरे, हामीले कुनैहरू सामानहरू किनेर वा बिक्री गरेर भने अब त्यो सामानहरू चाहिँ फिर्ता गर्ने, फिर्ता आउँदाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई रेकर्ड राख्नुपर्छ त, त्यही रेकर्ड्स राख्ने बारेमा चाहिँ पढाएको थियो क्या अरे। यदि अब हामीले चाहिँ फिर्ता गरिदियो भने चाहिँ त्यसमा चाहिँ के भन्छ भने हामीले किनेकोबाट घटाउने, यदि अब अर्काले हामीले बेचेको फिर्ता आयो भने चाहिँ हाम्रो बिक्रीबाट चाहिँ घटाउने, त्यसो जस्तो लाग्थ्यो। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो चाहिँ के भन्छ अरे, जापानिज क्लास थियो क्या अरे। जापानिज क्लासमा चाहिँ एउटा होमवर्क थियो, त्यही होमवर्कको बारेमा चाहिँ डिस्कस गरिरहेको थियो क्या अरे। अनि सबैको चाहिँ एन्सरहरू चाहिँ सेयर गरेर चाहिँ त्यो मध्येमा चाहिँ सबैभन्दा राम्रो एन्सर चाहिँ छानेर चाहिँ अनि ब्ल्याकबोर्डमा लेख्ने यस्तै के गरेको थियो। त्यही अब हल्का ग्रुप डिस्कसन गऱ्यो, त्यसपछि क्लासहरू आयो। अनि हाम्रो आजको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ अहिले सुरुमा चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास छ क्या अरे। त्यसमा चाहिँ हामीले चाहिँ खै आज के पढाउँछ सायद, त्यसमा ए भएको थियो क्या, आजबाट चाहिँ बी सुरु हुन्छ होला क्या अरे सायद। अब बीमा चाहिँ के के पढाउँछ अब। अनि त्यसपछि फेरि हाम्रो इङ्ग्लिस क्लास छ। इङ्ग्लिस क्लास आज लिसनिङ प्र्याक्टिस होइन होला सायद। इङ्ग्लिसमा पनि त्यही हो, अब एउटा टपिक दिन्छ क्या अरे, त्यही टपिकको बारेमा चाहिँ डिस्कस गर्ने, त्यस्ता त्यस्तै केही हुन्छ क्या अरे। अनि त्यसपछि फेरि जापानिज क्लास होला आज पनि, त्यसमा पनि त्यस्तै हो, नर्मली ग्रुप डिस्कसनै धेरै हुन्छ यस्तो अलि त्यही अब एउटा टपिक दिन्छ क्या, त्यही टपिकको बारेमा कुरा गर्ने, अनि केही समस्याहरू दिन्छ, त्यही समस्याहरूको बारेमा चाहिँ अब विभिन्न तरिकाहरू खोज्ने, त्यो समस्यालाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ त भनेर चाहिँ त्यस्तै कुराहरूमा डिस्कस हुन्छ क्या अरे। हेरौँ अब के के पढिन्छ, जति पढिन्छ पढिन्छ अरे के फेरि। कति आज कति लास्ट पिरियड चाहिँ छैन क्या अरे, अस्ति इक्जाम दिएर सबै भ्यायो। अब चाहिँ आज कति 4:30सम्म क्लास हुन्छ होला क्या अरे। 4:30 पछि फेरि छोरो घर लाग्छ। अब हामी स्कुल पनि आइपुगेको अवस्था हो। हल्का उताबाट जानु पऱ्यो हल्का घुमेर। अनि आजभोलि चाहिँ हाम्रो चाहिँ अब स्कुलले चाहिँ हरियाली धेरै छ क्या अरे। अब कति खै अब पानी पनि पर्न छोड्यो क्या अरे, अब सायद हतै गर्मी पर्छ जस्तो चाहिँ यो सागर मौसमविदले चाहिँ भनेको छ क्या अरे, सायद अबबाट चाहिँ गर्मी बढ्न सुरु हुन्छ होला। केही छैन, गर्मी बढे पनि जाडो बढे पनि जिन्दगी जिउनै पऱ्यो क्या अरे। अब मौसमलाई चाहिँ चेन्ज गर्न सक्दैन क्या अरे, अब आफैले चेन्ज गर्नुपर्छ अलिअलि। मौसम सुहाउँदो, मौसम भनेको आफ्नै हिसाबले चेन्ज भइरहेको छ क्या अरे। अब हामी चाहिँ अब मौसमहरू चाहिँ चेन्ज हुन सक्नु पऱ्यो। बदलिँदो समयअनुसार चाहिँ आफूलाई बदलिँदै लगेन भने त गाह्रो पर्छ जिउनलाई फेरि। अरू कुरा यति नै हो। अब हामी स्कुलतिर लाग्यौँ। अब टोइलेट सोइलेट लागिरहेको छ क्या अरे, टोइलेट सोइलेट गएर फ्रेस भएर बल्ल क्लासतिर लाग्नुपर्छ। अरू कुरा भनेको वाइट। यसमा चाहिँ हाम्रो चाहिँ पानी चाहिँ फ्रीमा खान पाइन्छ क्या अरे, बोतल लिएर थापेर। हाम्रो भित्र क्लास चाहिँ यस्तोहरू छ फेरि, हल्का पुरानो भने कि नयाँ भन्ने अरे फेरि। ए भित्र त अलिक ह्यान्डसम देखिन्छ कि क्या अरे फेरि, कहाँ देखिने बुढो भइसक्यो अरे फेरि। ओके, हेलो, अब चाहिँ हामी के भन्छ अरे क्लास भ्याएर रुमतिर लागेको अवस्था हो। आज चाहिँ कति क्लास 4:30सम्म थियो क्या अरे। अब क्लास सास भ्यायो, अब नि अब यसो रुमतिर लागेको अवस्था। कति आज के भन्छ अरे बिहान सुरुमा चाहिँ कति इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हाम्रो चाहिँ आज के क्लास थियो भन्दाखेरिमा चाहिँ के भन्छ अरे अस्ति ए बे भ्याएको थियो क्या अरे, आजबाट चाहिँ बी सुरु भएको थियो। त्यो बीको चाहिँ अब के भन्छ अरे उद्देश्य के हो, यो बी पढेपछि चाहिँ तिमीहरूले होस् यो कुरा चाहिँ गर्न सकिन्छ भनेर जस परिचय जस्तो भएको थियो क्या अरे। अनि त्यसपछि फेरि एमा पढेकोहरूलाई हल्का रिभिजन गऱ्यो। अनि त्यो रिभिजन गरेर फेरि एउटा होमवर्क गर्न लाग्यो क्या अरे। अनि त्यो होमवर्क भ्याएपछि फेरि आजको त्यो क्लास चाहिँ भ्यायो फेरि। त्यसपछि फेरि सेकेन्डमा चाहिँ छुट्टी थियो क्या अरे। त्यसपछि फेरि थर्ड पिरियडमा चाहिँ के भन्छ अरे हाम्रो इङ्ग्लिस क्लास थियो। त्यो इङ्ग्लिस क्लासमा चाहिँ त्यो खानेकुराको बारेमा हल्का डिस्कस गरिरहेको थियो क्या अरे। अब नेपालको चाहिँ अब चाडपर्वमा चाहिँ के खान्छ, त्यो खानालाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ साथीहरूलाई भन्नु पर्थ्यो। त्यो चाहिँ हाम्रो चाहिँ यो पर्वमा चाहिँ यो यो खानेकुरा चाहिँ खान्छ, यो खानेकुरा चाहिँ यो योबाट बनाउँछ भनेर चाहिँ त्यसको बारेमा चाहिँ भन्नुपर्ने थियो क्या अरे। अनि त्यही बारेमा चाहिँ हल्का डिस्कस गऱ्यो ग्रुपमा। इङ्ग्लिस नआयो भने ग्रुप चाहिँ डिस्कसन चाहिँ के भन्छ इङ्ग्लिसमा गरेको थियो क्या अरे। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो फेरि कति जापानिज क्लास थियो क्या अरे। त्यो जापानिज क्लासमा चाहिँ आज चाहिँ के भन्छ भने कम्पनीहरूको बारेमा चाहिँ हेरेको थियो क्या अरे। अनि अब कुन कम्पनी चाहिँ मनपर्छ, त्यो कम्पनी चाहिँ किन मनपर्छ, अनि फेरि यो कम्पनीहरू चाहिँ कुन भित्र चाहिँ पर्छ भनेर चाहिँ त्यस सम्बन्धी चाहिँ डिस्कस गरेको थियो क्या अरे। अनि फेरि एकजनालाई चाहिँ अब आफूलाई मनपर्ने कम्पनी कुन हो, त्यो कम्पनीले किन काम गर्न चाहन्छ भनेर चाहिँ त्यही सम्बन्धी चाहिँ डिस्कस गरेको थिएँ। अनि त्यति नै आज त्यति भएर सबै भ्यायो फेरि। आज फेरि जिब्रोमा घाउ भएको छ फेरि, त्यही भएर बोल्न पनि राम्रोसँग भएको छैन फेरि। के गर्नु, मलाई चाहिँ फेरि यो जिब्रोमा घाउ अनि फेरि त्यो मुखभित्र हुने सेतो घाउ चाहिँ बेला बेला भइरहेको छ क्या फेरि। खै किन हो, खै कसैले भन्छ पानी कमी भएर भन्छ, कसैले भन्छ भिटामिन सी कमी भएर भन्छ। मलाई चाहिँ बेला बेला भइरहेको छ अरे फेरि। कति 2-3 जति भयो होला सायद त्यो भएको। अनि फेरि तैपनि अब बिस्तारै ठिक हुन्छ कि भन्ने चाहिँ लागिरहेको छ क्यारे। हुन त हुन्छ होला, तर अलिक टाइम लाग्छ। आजको चाहिँ यति नै क्लास सास भ्यायो, अब रुमतिर जाने हो। एकचोटि मार्केटतिर पनि जानु छ क्यारे। घरमा कति सब्जीहरू भ्याएको जस्तो लाग्छ क्यारे, अलिअलि लगेर जानुपर्ने छ। अनि गएर खाना बनाएर खानु पऱ्यो। कति अरू बेला चाहिँ के भन्छ योभन्दा अगाडि चाहिँ आज के भन्छ अरे 6:30सम्म क्लास हुन्थ्यो क्यारे। यो हप्ताबाट चाहिँ त्यो लास्ट पिरियडको चाहिँ क्लास भ्याएर त्यो क्लास चाहिँ नभएर चाहिँ आज चाहिँ त्यही भएर 4:30मा छुट्टी भएको। नभए त कति 6:30सम्म क्लास हुन्छ क्या अरे। त्यही भएर आज क्लास चाहिँ चाँडै भएको। त्यहाँ चाहिँ अब हाम्रो खेलाडीहरू चाहिँ पुरै गेम खेलिरहेको छ क्या अरे, केही प्र्याक्टिस गर्दै होला क्या, के खानु होला हो। अब हामी चाहिँ अब हल्का हल्का के भन्छ, आज हल्का पानी नै परिरहेछ फेरि। बिहान हल्का घाम लाग्थ्यो क्या अरे, अहिले एकछिन हल्का पानी परेको रहेछ। त्यो पानी सुकेछ झन्, छाता ल्याएको थियो नि, त्यस्तो चिन्ता भइरहेछ क्या अरे, भिज्छ होला भनेर। अब ठ्याक्क म जाने बेला पनि पानी सुकेछ फेरि अनि त्यही भएर अनि हल्का घाम लाग्छ अहिले चाहिँ फेरि। त्यही हो, आजको चाहिँ यति नै। अब गएर हल्का अलिअलि पढाइ, अलिअलि मुख्य कुरा त खाना बनाएर खानु पऱ्यो क्या, त्यति पछि बाँकी कुरा चाहिँ गरिन्छ फेरि। ओके, आजको लागि यति नै, बाँकी चाहिँ भोलि। बाबा ए भोलि छैन, भोलि र पर्सि त छुट्टी। अब सिधै आइतबार मात्र हो, के भन्छ भने सोमबार मात्रै, 2 दिन चाहिँ छुट्टी हो क्या अरे। कति हप्तामा 4 दिन मात्रै क्लास हुन्छ क्या अरे, 3 दिन चाहिँ छुट्टी हो। अब भोलि पर्सि चाहिँ छुट्टी। त्यही भएर आजको लागि चाहिँ यति नै भनौँ, बाँकी चाहिँ अब आइतबारबाट चाहिँ सुरु गर्नुपर्छ होला क्या अरे। त्यही भएर बाई। आइतबार होइन झन् सोमबार, अब सोमबारबाट सुरु हुन्छ। अब 2 दिन छुट्टी हुन्छ क्या अरे, छुट्टीपछि बल्ल हामी फेरि।